यस्तो मनोरम दृश्य हुन्छ। थामनिङ ल
他们赢啊！成功了，成功了！
ल हेर्नुहोस् अब ए आयो।
अहिले हामी के गर्दैछौँ? ए OK。
याङसो जिल्ला, क्वाङ्सी प्रान्तको याङसो जिल्ला। यो चाहिँ याङसो जिल्लामा यो नाम चाहिँ मैले कहिले पनि सुनेको थिइनँ है। मतलब यसो विचार गर्दाखेरि चाहिँ चिनमा धेरै ठाउँहरू छन् जुन ठाउँको बारेमा हामीले नाम नसुनेका हुन सक्छौँ, तर ती प्रतिस्पर्धाका हिसाबले धेरै अगाडि छन्। अब मैले कहिले सोचेको थिइनँ कि यहाँनिर चाहिँ यस्ता अचम्मका पहाडहरू हुन्छन् अनि यस्तो मनोरम दृश्य हुन्छ। यहाँको जाति चाहिँ यस्तो समृद्ध छ, अल्पसङ्ख्यक जातिको संस्कृति यति घना छ भन्ने मलाई लागेको थिएन। मैले अनुभूति गरिसकेँ कि साँच्चीकै कुनै पनि देशमा भएको जात जाति उनीहरूको रीतिरिवाज कला संस्कृतिको सम्वर्धन गर्ने हो भने यसले चाहिँ सम्बन्धित जातिको उत्थान मात्र होइन, त्यो देशको एउटा सफ्ट पावरको काम गर्दछ। यो युलोङ नदी अनि हामी चाहिँ पर्यटन गर्न आएका। यस्तो आनन्द दृश्यमा पर्यटन गर्न पाएपछि मानिसलाई के चाहियो?
Caption. That's all caption.
हो स्टे है से हाम्रो डुङ्गा पछि परिसकेको छ।
Stay.
ल ल ल ल हेलो, वा我们是朋友，वा वा我们一起了。
Hello. Wow. Oh, stay, hey, stay.
हो स्टे है से हामीले ल दन्ते कथामा सुनेको कथा जस्तो, लोक कथा जस्तो लाग्छ।
Oh, stay, hey, stay. Oh, stay, hey, stay.
यो पर्यटकीय दृश्य देखेर ल थामनिङ ल
他们赢啊！
वास शीतल पानी। यहाँको मौसम एकदम आनन्ददायी छ, शीतल हावा चलिरहेको छ। हामीलाई यस्तो गर्मी महसुस भइरहेको थियो अघि है, यहाँ बसेर आनन्द लिँदाखेरि चाहिँ वास्तवमा यो कति पैसा तिर्नुपर्छ म तिर्न तयार छु। ऊ यहाँबाट एउटा मात्रै बाटो रहेछ ऊ त्यहाँ, त्यही भएर फाइतै लाइन लागेर जानु पर्दछ। ल यस्तो आनन्ददायी दृश्य खिच्न पाउनु पनि भाग्यकै कुरा हो।
准备好了，快快拍！
ए सफलतापूर्वक हामीले एउटा खड्को पार गरेर अर्को दिशामा आइपुगेका छौँ। हामी यहाँ खुट्टा उचालिरहेका छौँ किनभने अब यो एउटाबाट अर्कोमा प्रवेश गर्दैछ। अलि होसियारीपूर्वक हिँड्नुपर्छ। ओहो, गुरुजी आफै लड्ने जस्तो सम्भावना हुँदो रहेछ। ल है स्याउसिन, यहाँ समात्नुपर्छ, यहाँ समात्नुपर्छ है, मोबाइल खस्न सक्छ। ल हेर्नुहोस् अब ए आयो।
पोखरा त साँच्चीकैको पोखरा नै रहेछ भनेर हामीले गीत सुन्छौँ। यो युलोङ नदी पनि साँच्चीकैको युलोङ नै रहेछ। अब यो चाहिँ मेसिनद्वारा जडान गरेर यो माथि उक्लिनको लागि यस्तो बनाइएको। ल हेर्नुहोस्, यो यन्त्र राखिएको छ, नत्र भने यो उकालोमा डुङ्गा त चढ्न सक्दैन। ल हेर्नुहोस्, बच्चाले जस्तै रमाइलो भयो। पोखरा त साँच्चीकै
成功了，成功了！